तनहुँ जलविद्युत आयोजनाले आयोजना प्रभावित कृषकहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले मौरी पालनतर्फ निशुल्क मौरी र घार वितरण गरेको छ। आयोजनाले सामाजिक उत्तरदायित्व अन्तर्गत प्रभावित समुदायका लागि आय आर्जनका अवसरहरू सृजना गर्न विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्दै आएको छ। यसै क्रममा रिसिङ गाउँपालिका 8मा 4 दिने मौरी पालन तालिम प्रदान गरी सहभागीहरूलाई मौरीको गोलो सहितको घार निशुल्क वितरण गरिएको हो। तालिममा मौरी पालन सम्बन्धी व्यावहारिक सिपहरूमा जोड दिएको थियो, जसले सहभागीहरूको आत्मविश्वास बढाउने र व्यावसायिक मौरी पालनतर्फ अग्रसर गराउने लक्ष्य राखिएको थियो। यस तालिममा आयोजनाको डुबान क्षेत्रमा पर्ने भीमाद नगरपालिका र अन्य प्रभावित क्षेत्रका 16 जनाको सहभागिता रहेको थियो। सहभागीहरूले तालिमपछि मौरी पालनको व्यावसायिक सम्भावना देखेका छन् र यस क्षेत्रलाई मौरी पालनको पकेट क्षेत्रको रूपमा विकास गर्ने आशंका व्यक्त गरेका छन्। तालिममा सहभागीहरूले प्रशिक्षकहरूबाट व्यावहारिक ज्ञान हासिल गरेका छन्, जसले मौरी पालनलाई व्यावसायिक रूपमा सफल बनाउन सहयोग पुर्याउने बताइएको छ। आयोजनाले प्रभावित समुदायका लागि विभिन्न सिपमूलक तालिमहरू पनि सञ्चालन गरिरहेको छ। अहिलेसम्म प्लम्बिङ, इलेक्ट्रिसियन, सिलाइ बुनाइ, बाख्रा पालन, तरकारी खेती, वित्तीय साक्षरता लगायतका 14वटा तालिम सञ्चालन गरिसकेको छ। यी तालिमहरूले कुल 294 जना लाभार्थीलाई, जसमा 139 पुरुष र 155 महिलाहरूलाई विभिन्न सिप प्रदान गरेका छन्। आयोजनाले भविष्यमा पनि प्रभावितहरूको आवश्यकता अनुसार यस्ता कार्यक्रम सञ्चालन गर्दै जाने योजना रहेको छ, जसले आय आर्जनको वृद्धि गर्ने र जीवनस्तर सुधार गर्ने लक्ष्य राखेको छ।
नेपाल जैविक विविधताले भरिपूर्ण देशका रूपमा चिनिन्छ, जहाँ हजारौं किसिमका जीवजन्तु र वनस्पतिहरू पाइन्छन्। विशेष गरी महत्त्वपूर्ण वनस्पतिमध्ये टिमुर पनि एक हो। यसको बारेमा हामीलाई थाहा छ, तर यसको महत्त्व र उपयोगिता थाहा छैन। टिमुरको परिचय महाभारत पर्वत श्रृङ्खला 12,000 देखि 15,000 मिटरको उचाइमा पाइन्छन्। टिमुरको बिरुवा 2 देखि 6 मिटर उचाइका हुन्छन् र यसको तीखो काला काँडा तथा सुगन्धित पातहरूले यसलाई विशेष बनाउँछ। टिमुरको आवश्यकता र हावापानी। टिमुर खुल्ला डाँडा र पाखामा राम्रोसँग वृद्धि हुन्छ। यसलाई सूर्यको प्रकाश, ठन्डा हिउँद र न्यानो गर्मीको हावापानी चाहिन्छ। माटो बलौटे र पत्थरिलो हुनुपर्छ। स्तर 6.5 देखि 7.0 को बीचमा हुनुपर्छ। टिमुरको प्रसार र खेती। टिमुरको बिरुवा फागुन वा चैत महिनामा बिउ उमारेर नर्सरीमा राख्न सकिन्छ। 1 हेक्टर क्षेत्रफलमा 500 ग्राम बिउ प्रयोग गरेर 10 सेन्टिमिटरको अन्तरालमा रोपाइँ गर्नुपर्छ। यसको बिरुवा कटिङ प्रक्रिया मार्फत पनि निकाल्न सकिन्छ, जसले छिटो फल दिने गर्छ। असार महिनामा बिरुवा रोप्न उपयुक्त मानिन्छ। टिमुरको महत्त्व र उपयोगिता। टिमुरको आर्थिक, सांस्कृतिक, औषधीय र औद्योगिक महत्त्व छ। यो पेट दुखाइ, दाँतको समस्या, हाड जोर्नी दुखाइ कम गर्न प्रयोग हुन्छ। यसका पात र बोक्राबाट तयार हुने तेलले विभिन्न शारीरिक समस्यामा राहत पुर्याउँछ। टिमुरको सेवनले हड्डी मजबुत बनाउँछ र आँखाको समस्यालाई फाइदा पुर्याउँछ। वर्तमान अवस्थामा टिमुरको खेती गरेर बजारमा आपूर्ति गर्न सक्ने हो भने ठूलो आर्थिक लाभ प्राप्त गर्न सकिन्छ। नेपाली बजारमा यसको मूल्य 900 देखि 1200 प्रति किलो छ भने अन्तर्राष्ट्रिय बजारमा 1400 डलरको हाराहारीमा छ। 1 हेक्टर जमिनबाट 2000 देखि 4000 केजी टिमुर उत्पादन गर्न सकिन्छ। यस व्यवसायको भविष्य उज्जवल छ र युवाहरूलाई रोजगारको अवसर प्रदान गर्न सक्छ। सरकारले किसानहरूको सहयोग गर्दै टिमुर व्यवसायलाई प्रवर्धन गर्नु आवश्यक छ। यसका लागि कृषि विज्ञ र किसान बीचको समन्वय, आर्थिक अनुदान र आवश्यक वस्तुहरूको आपूर्ति पनि आवश्यक छ। हरेक वर्ष नेपालबाट नेपाली रुपैयाँ विदेश धेरै गइरहेको छ। यदि त्यो पैसा रोकेर नेपालमै टिमुर खेती गर्ने हो भने टिमुर खेतीबाट ठूलो आम्दानी गर्ने देखिन्छ। गुल्मीका केही विपन्न परिवारका मानिस निहुरो बिक्री गरेर घरमा नुन तेलको जोहो गरिरहेका छन्। भान्सामा तरकारी र अचारका रूपमा निहुरो खेती गरिन्छ। उनियो प्रजातिको यो वनस्पति डाँठे, भुसे र कान्ले गरी तीन प्रकारको निहुरो यहाँ पाइन्छ।
वर्षातका समयमा लेक क्षेत्रमा बसोबास गर्ने विपन्न परिवारका मानिसको दिनचर्या दिनभरि जंगल र पाखामा निहुरो टिपेर बित्ने गर्दछ। जिल्लाको पश्चिमी भेगका जंगल र खोल्साहरूमा प्रशस्त मात्रामा निहुरो पाइन्छ। 2 दिनको समय लगानी गरेर राम्रै आम्दानी गर्न सकिने भएका कारण त्यस क्षेत्रका विपन्न परिवार वर्षौंदेखि यो पेसा गर्दै आएका छन्। उनीहरू आफूले अघिल्लो दिन टिपेको निहुरो दोस्रो दिन बिहानै बिक्रीका लागि सदरमुकाम तमघास आउने गर्दछन्। गुल्मीका विभिन्न जंगलहरूमा प्रशस्त मात्रामा पाइने निहुरोले विपन्न परिवारको आर्जनमा राम्रो सहयोग पुर्याएको छ। जंगलबाट टिपेर ल्याएको चिजको गाउँमा खासै महत्त्व नहुने भएका कारण उनीहरूले टिपेको निहुरो डोकामा बोकेर बिक्री गर्न सदरमुकाम तमघास आउने गर्छन्। उत्पादन गर्न कुनै लगानी नलाग्ने भएका कारण जंगलमा एक दिन गरेको मेहनतका कारण राम्रै आम्दानी गरिरहेका छन्। उनीहरू जंगलबाट टिपेर ल्याएको निहुरोलाई सासाना मुठा बनाएर बिक्रीका लागि बजारसम्म पुर्याउँछन्। एउटा डोकोमा 150 मुठासम्म अटाउँछन्। यसरी एउटा मुठाको मूल्य सदरमुकाम तमघाससम्म ल्याइ पुर्याउँदा साना मुठाको मूल्य रु 30 देखि ठूला मुठाको रु 50 सम्म बिक्री गर्ने गर्छन्। उनी भन्छन्, दिनभरि जंगलमा जानुपर्ने, पानी परेका बेला पनि रुच्दै टिप्नुपर्छ। जंगलमा जुका लागेर हैरान हुन्छ। जंगलमा सित्तै भेटिने भनेर के गर्नु, दुःख त कति हो कति। गुल्मीको निहुरो सदरमुकाम तमघास मात्र होइन, अर्धखाँची बुटवलका बजारका तरकारी पसलसम्म पुग्ने गर्दछ। यहाँको निहुरोको बजारमा राम्रो माग छ। विषादी प्रयोग गरेका तरकारी खाँदा खाँदा हैरान भएका उपभोक्ताका लागि पहाडको लेकबाट टिपेर ल्याएको अर्गानिक निहुरो खोजी खोजी लैजाने गर्दछन्। यसबाट अचार तरकारीका परिकार बनाउन सकिने र निकै स्वादिलो हुने भएका कारण बजारमा यस्ता तरकारीको माग हुने गरेको छ। निहुरो बिक्री गरेर यस क्षेत्रका विपन्न परिवारले याममा एकजनाले 20 देखि 30 हजारसम्म आम्दानी गर्दछन्। सधैँभरि उस्तै प्रकारको तरकारी खाएर हैरान परेकालाई नयाँ स्वाद लिन चाख्न निहुरो निकै मन पराउँछन्। आजभोलि सधैँभरि उस्तै तरकारी खाएर हैरानी परेकालाई नयाँ स्वाद लिन चाख्न निहुरो निकै मन पराउँछन्। आजभोलि कोसेलीका रूपमा समेत निहुरो बढी मात्रामा बुटवलदेखि काठमाडौँसम्म पुर्याउने गरिन्छ।
हिमाली जिल्ला मुगुमा पहिलो पटक व्यावसायिक रूपमा फुजी स्याउको उत्पादन सुरु भएको छ। यसअघि यहाँ परम्परागत स्थानीय जातको स्याउको मात्र उत्पादन र बिक्री हुने गर्दथ्यो। 2 वर्षअघि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले छायानाथ रारा नगरपालिका 5 र 4 का किसानलाई फुजी गावा जातका स्याउका बिरुवा वितरण गरेको थियो र ती बिरुवाले अहिले आएर उत्पादन दिन थालेका छन्। परियोजना कार्यान्वयन इकाइ कार्यालय मुगुका अनुसार मुगुको हावापानी फुजी स्याउको उत्पादनका लागि अत्यन्त उपयुक्त छ। फुजी स्याउ उत्पादनमा सघाउ पुर्याउन परियोजनाले बिरुवासहित अन्य आवश्यक पूर्वाधार, औजार र प्राविधिक सहयोग समेत प्रदान गरेको थियो। परम्परागत जातको स्याउको बिरुवा प्रति हेक्टर 300 बिरुवा लगाउन सकिन्छ भने फुजी स्याउको बिरुवा प्रति हेक्टर 3000 बिरुवा रोप्न सकिन्छ। यसले थोरै क्षेत्रफलमा धेरै उत्पादन गर्न सकिने सम्भावना खुल्ला गरेको छ। आर्थिक वर्ष 2079-80 मा परियोजनाले उच्च घनत्व स्याउ प्रदर्शन कार्यक्रम अन्तर्गत मुसेचौर कृषि पशुपालन फार्मलाई 500 र सक्षम कृषि पशुपालन फार्मलाई 300 बिरुवा 50% अनुदानमा उपलब्ध गराएको थियो। अहिले यी बिरुवाबाट प्रति बोट 5 देखि 8 केजीसम्म स्याउ उत्पादन भइरहेको छ। मुसीचौर कृषि पशुपन्छी फार्मका सञ्चालकका अनुसार अन्य स्याउको तुलनामा फुजी स्याउको माग र मूल्य राम्रो छ। फुजी स्याउको बिरुवाले छिट्टै फल दिन्छ र लामो समयसम्म उत्पादन दिन सक्छ, जसले गर्दा व्यावसायिक स्याउ खेतीमा लागेका किसानहरूलाई यो जात उपयुक्त भएको छ। अर्को व्यवसायी अनुसार यो नयाँ जातले परम्परागत जातको स्याउको तुलनामा राम्रो आम्दानी दिएको छ। थोरै जग्गामा पनि धेरै बिरुवा रोप्न सकिने भएकाले यो राम्रो भएको छ। फुजी स्याउको बोटले 15 वर्षसम्म उत्पादन दिन सक्छ र राम्रो हेरचाह भएमा 20 वर्षसम्म पनि फल दिन सक्छ। यो वर्ष मात्र फुजी स्याउको उत्पादनबाट मुगुका किसानहरूले 5 लाख रुपैयाँ भन्दा बढी आम्दानी गरेका छन्। परियोजना कार्यान्वयन इकाइले चालु आर्थिक वर्षमा 3000 फुजी स्याउका बिरुवा 50% अनुदानमा वितरण गर्ने लक्ष्य लिएको छ, जसले आगामी वर्षहरूमा किसानहरूको आम्दानी थप वृद्धि गर्ने अपेक्षा गरिएको छ।
पहिलो पटक आयोजना गरिएको निशुल्क दन्त शिविर जुगल गाउँपालिकामा असोज 7 देखि आयोजित शिविरको उद्घाटन गाउँपालिकाका अध्यक्ष रेशम स्याङबोङले गरे। शिविरले गाउँका दन्त पीडितलाई राहत प्रदान गर्ने विश्वास गरिएको छ। महिला सशक्तिकरण तथा बालबालिका उत्थान समाज चौताराको आयोजना र ओम डेन्टल समाज हस्पिटल चाबेलको सहकार्यमा शिविर सञ्चालन गरिएको हो। शिविरमा विकट गाउँका विभिन्न क्षेत्रका नागरिकहरू दाँतको उपचारका लागि उपस्थित भएका छन्। आयोजकहरूले मंगलबार नवज्योति आधारभूत विद्यालयमा अर्को शिविर आयोजना गर्ने योजना बनाएका छन्। यसअघि पनि 2 दिने दन्त शिविर सञ्चालन गरिसकेका छन्। संस्थाले जिल्लाका विभिन्न पालिकामा निशुल्क स्वास्थ्य शिविर आयोजना गरेर स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्य राखेको छ। गाउँघरमै दाँतको जाँच र सफाई सुविधा पाउँदा स्थानीय बासिन्दाहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। उनीहरूले अझ प्रभावकारी शिविरको अपेक्षा पनि गरेका छन्।